ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हत्कडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, दुई तिहाईको तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ।
प्रमुख प्रतिपक्षी दलका प्रमुख सचिवले जे राख्नुभयो यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ।
अच्छा, मान्य सदस्य, 93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
समयको लागि धन्यवाद सभामुख महोदय। सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।
हाम्रो संसदको समग्र क्रियाकलापमा सरकारले संसदलाई मिनिमाइज गरिरहेको छ, अपहेलना गरिरहेको छ र सरकारले जनताका प्रतिनिधिहरूको आवाजलाई ठिक ढङ्गले सुन्न चाहिरहेको छैन। म यो विषयवस्तु उठाउन लागिरहेको छु। प्रसङ्ग के छ भने आजको विषय सूचीको हामीले हाम्रो नियमावलीको व्यवस्था अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकबाट यही महिनाको 15 गते कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसार आज भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत हुने, त्यसलाई पारित हुने विषयवस्तु गऱ्यौँ। त्यसपछि हिजो पनि हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्मानितज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो? बारम्बार यो विषयवस्तु उठेको छ।
योभन्दा अगाडि पनि हामीले भन्यौँ कि समितिबाट सर्वसम्मत रूपमा पास भएर आएको विधानसँग सम्बन्धित विधेयकका बारे सरकारले संसदको प्रक्रिया, अभ्यास र समग्र कुराहरूलाई वास्तविक विपक्षीको तर्फबाट यो विषयवस्तु सदनमा उठायौँ, तर ख्याल गरिएन। यति मात्र होइन कि बारम्बार यो विषयवस्तु उठाउँदाखेरिमा यो भएन। भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु अहिले सरकार जसरी देशमा भ्रष्टाचारका बारेमा कुरा उठिरहेका छन्, जनताले त्यो आवाज उठाइरहेका छन्, विगतका सरकारले जसरी भ्रष्टाचारका बारेमा कुरा लगेको थियो, अहिले त त्योसँग सम्बन्धित विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पारित भएर यहाँ आएको छ, त्यो पारित हुने विशेष सूची पनि हटाएको छ। सरकार यो भ्रष्टाचारबारे कसरी जान खोजेको छ? मलाई लाग्छ यसले एउटा आशंका पनि जन्माएको छ कि राज्य व्यवस्था तथा सुशासन समितिमा हामीले उपसमिति बनाएर पारित गरेको।
मान्य सदस्य महेश बर्तौला, के राख्नु भएको छ? ठ्याक्क के हो राख्नुहोस्। के नियम आपत्ति हो के हो?
सम्मान्य सभामुख महोदय, मैले नियम 12 बमोजिम मैले केही विषय जोड्न पर्ने भएर मैले उठेको हुँ। सम्मान्य सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद छ। सम्मान्य सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले जे विषय यहाँ राख्नुभयो यसले केही ध्यानाकर्षण गरायो। हामीले यो बैठक संसदको नियमावली बमोजिम चल्छ। यहाँ तलबाट के लाग्यो त्यसका आधारबाट सामान्यतया प्रतिनिधि सभाको बैठक चल्दैन। यो कुरा सम्बन्धी मान्य साथीहरूले ख्याल पुर्याउन पर्यो। उहाँले जे विषय राख्नुभयो, कार्यसूचीमा के रहने के नरहने भन्ने सन्दर्भ र कार्यव्यवस्थाको प्रसङ्ग पनि राख्नुभयो। हामीले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट क्यालेन्डर बनायौँ। क्यालेन्डर मेरो हातमा छ। त्यो क्यालेन्डरमा समावेश भएका कार्यसूचीका बारेमा के लेखेको छ माथि टाउकोमा भने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची भनेर 18 गतेदेखि 29 गते आजको मितिसम्मका लागि सम्भावित कार्यसूची भनेर हामीले निर्णय गऱ्यौँ। त्यो क्यालेन्डर हरेक मान्यज्यूहरूको हात हातमा छ। यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो। त्यसपछि हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मान्य सभामुख महोदय भने सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सामान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले जे राख्नुभयो यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, मैले कसैलाई समय दिएको छैन, त्यसले गर्दाखेरि समय लिएर बोल्नुपर्ने कुराहरूप्रति ध्यान आकृष्ट गराउन चाहन्छु।